के हो त यौन दुर्व्यवहार?
हजुर
यौन दुर्व्यवहार भनेको के हो भन्दाखेरि यौन गर्ने मनसायले, यौन सम्बन्ध राख्ने मनसायले महिलाको हैन शारीरिक अङ्गमा छुनु, हैन विविध कुरा चाहिँ गर्नु, चिमोट्नु, इसारा गर्नु, लिखित अलिखित उहरू गर्नु, यावत चाहिँ के अरे अवाञ्छित क्रियाकलापहरू गर्नुलाई यौन दुर्व्यवहार गरिन्छ। यो यौन दुर्व्यवहारबाट महिलाको एउटा सुरक्षित र स्वस्थ वातावरणमा बस्ने रहने वातावरणको समाप्त गरिदिन्छ। यो महिला विरुद्धको ठुलो अपराध हो। यसरी हामीले चाहिँ पहिले यौन व्यवहारको बारेमा बुझौँ। र यौन दुर्व्यवहार चाहिँ शारीरिक रूपले शारीरिक यौन दुर्व्यवहार हुन्छ। शारीरिक यौन दुर्व्यवहारमा महिलाको हैन लाई अनावश्यक रूपले टच गर्ने, यौन सम्बन्ध राख्ने उद्देश्यले, यौन राख्ने इच्छाले हैन उसको शरीरहरूमा टच गर्ने, हैन उसका आफ्ना यौन अङ्ग, गोप्य अङ्गहरूमा छुइदिने, हैन चिमोट दिने यावत घटनाहरू हुन्छन् शारीरिक यौन दुर्व्यवहार। अर्को कुरा मौखिक यौन दुर्व्यवहार हुन्छ। तपाईँको मौखिक यौन दुर्व्यवहारमा मुखबाट, इसाराबाट विभिन्न कुराहरूबाट चाहिँ के अरे यौनजन्य कुरा चाहिँ जुन महिलालाई एक्सेप्ट नहुने कुरा। अब यहाँ दुईटा कुरा बुझ्नुपर्छ है। एउटा कुरा दुई पक्ष बिच, केटा र केटीको पक्षमा, स्त्री र पुरुषको बिचमा अथवा पुरुष र स्त्रीको बिचमा दुई व्यक्तिको एक आपसमा आकर्षण भएर उहाँहरूले आफ्नो सहमतिपूर्ण उहाँहरूले यौनका चाहिँ के अरे यौनजन्यका कुरा टच आदि इत्यादिहरू गरेका छन् भने ती कुराहरू चाहिँ यौन दुर्व्यवहारमा आउँदैन। यो दिनेले दियो, लिनेले लियो र उसले आफ्नो हिसाबले, लिनेले आफ्नो हिसाबले खर्च गरेको देखियो अहिले।
हजुर।
त्यही बिचमा चाहिँ के अरे समाजसेवा 5%, 95% हजम गर्ने परिपाटी छ भन्ने मेरो आरोप हो, शङ्का हो, मेरो शङ्का हो। र यस विषयमा चाहिँ
कृष्ण कँडेलको फाउन्डेसन अथवा इन्द्रेणी फाउन्डेसनमा पनि त्यो हुन सक्छ भन्ने तपाईँको शङ्का हो।
सक्छ, इन्द्रेणी फाउन्डेसनमा पनि त्यो हुन सक्छ, रवि लामिछाने फाउन्डेसनमा पनि हुन सक्छ, धुर्मु सुन्तली फाउन्डेसनमा पनि त्यो हुन सक्छ। र हुँदा हुँदा यो विभिन्न फाउन्डेसनको नाममा राष्ट्रिय ढुकुटीबाट चाहिँ जुन खर्च हुन्छ नि ती कुराहरू पनि समेत यहाँ भने अब नेपाली मनकारी नेपालीहरूले पनि आफू ठगिनुबाट सतर्क रहनु पर्यो। अब आफ्नो हृदयदेखि नै सहयोग गर्न मन लागेर दिन मन लागेको छ भने त त्यसलाई हामीले त नाइ भन्न सकिएन, स्वागत त गर्नु परिगयो। तर अब यो है त्यही हिसाब किताबमा अब यहाँ कृष्ण कँडेल इन्द्रेणी फाउन्डेसनले अहिलेसम्म 52-53 करोड नै चाहिँ के अरे सहयोग बाँडिसकेको भन्ने कुरा पनि हिजो मात्र मैले मिडियामा सुने, म आफै चकित परेँ होइन। अब करोड रुपियाँ नदेखेका मान्छे धेरै हामी नेपाली छौँ होइन
हजुर,
भने त्यो 50औं करोडको समाजसेवी सहयोगै गरेका छ भनेपछि आयो कति त?
एउटा समाजसेवीले होइन,
यो चाहिँ बडा रोचक, रोमाञ्चकारी, जानकारीमूलक र तपाईँले खोज तलासको विषय, खास गरेर तपाईँहरू जस्तो पत्रकार सञ्चार जगतले खोजी गरेर सरकारलाई, जनतालाई सुसूचित पार्नुपर्ने हो।
खोज तलासको एउटा विषय नै बन्न सक्छ। मसँग हुनुहुन्छ अधिवक्ता किवाङहाङ राईज्यू हुनुहुन्छ र पछिल्लो समय जुन नेपाली समाजले चाहिँ भगवानको रूपमा लिनुभएको, दिन दुखीहरूलाई सहयोग गर्दै आउनुभएको इन्द्रेणी फाउन्डेसनका संस्थापक अध्यक्ष जुन कृष्ण कँडेल भनेर उहाँ चर्चित हुनुहुन्छ, उहाँको बारेमा चाहिँ उहाँमाथि एउटा सङ्गीन आरोप लगाएको अवस्था छ, जुन उहाँकै इन्द्रेणीकै उहाँकै कर्मचारी, उहाँकै त्यहीँकै कलाकारले चाहिँ आरोप लगाएको अवस्था छ। यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, तपाईँले पनि सामाजिक सञ्जालमा छरपष्ट देखि नै रहनुभएको होला, जुन इन्द्रेणीका संस्थापक अध्यक्ष होइन कृष्ण कँडेलमाथि एउटा सङ्गीन आरोप लगाएको छ, जुन उहाँकै सहकर्मी अथवा त्यहाँ गीत गाउने कलाकार एकजना शर्मिला श्रेष्ठ र साथमा अन्य चारजना त्यहाँका कर्मचारीहरूले चाहिँ सेक्सुअल हरासमेन्टदेखि लिएर अभद्र व्यवहारसम्मको आरोप लगाएको अवस्था छ। यसमा चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ?
सर्वप्रथम त कृष्ण कँडेलजीको विषयमा बोलौँ। उहाँ पूर्व नेपाली सेनाको कर्मचारी हुन् र सङ्गीत क्षेत्रमा लागि परेको नेपाली लोकदोहोरीलाई एउटा विशाल आकाश दिएको, एउटा धरती दिएको व्यक्ति हुनुहुन्छ। सङ्गीत त कसले मन पर्दैन र, होइन? चराचुरुङ्गी पशुपन्छी समेतले पनि सङ्गीत मनपर्छ भनेपछि अत्यन्त चर्चित लोकदोहोरी जसलाई एउटा उचाइ, एउटा आकाश, सिङ्गो धरती प्लेटफर्म दिनुभएको छ, उहाँको कार्य चाहिँ सराहनीय कार्य हो कृष्ण कँडेलजीको। अब जुन स्क्यान्डल आयो अहिले, त्यो स्क्यान्डलको कुरा जुन यौन दुर्व्यवहारको आरोप छ, यो चाहिँ नेपालको कानुनमा या त संसारभरिको कानुनमा यो एउटा जघन्य, एउटा गम्भीर प्रकृतिको घटना हो, आरोप हो। यसबारेमा पहिले त हामी कुरा गरौँ, के हो त यौन दुर्व्यवहार? यौन दुर्व्यवहार भनेको के हो भन्दाखेरि यौन गर्ने मनसायले, यौन सम्बन्ध राख्ने मनसायले महिलाको, होइन, शारीरिक अङ्गमा छुनु, होइन, विविध कुरा चाहिँ गर्नु, चिमोट्नु, इसारा गर्नु, लिखित अलिखित उहरू गर्नु, यावत चाहिँ के अरे अवाञ्छित क्रियाकलापहरू गर्नुलाई यौन दुर्व्यवहार गरिन्छ। यो यौन दुर्व्यवहारबाट महिलाको एउटा सुरक्षित र स्वस्थ वातावरणमा बस्ने रहने वातावरणको समाप्त गरिदिन्छ। यो महिला विरुद्धको ठुलो अपराध हो। यसरी हामीले चाहिँ पहिले यौन व्यवहारको बारेमा बुझौँ। र यौन दुर्व्यवहार चाहिँ शारीरिक रूपले शारीरिक यौन दुर्व्यवहार हुन्छ। शारीरिक यौन दुर्व्यवहारमा महिलाको, होइन, लाई अनावश्यक रूपले टच गर्ने, यौन सम्बन्ध राख्ने उद्देश्यले, यौन राख्ने इच्छाले, होइन, उसको शरीरहरूमा टच गर्ने, होइन, उसका आफ्ना यौन अङ्ग, गोप्य अङ्गहरूमा छुइदिने, होइन, चिमोट दिने यावत घटनाहरू हुन्छन् शारीरिक यौन दुर्व्यवहार। अर्को कुरा मौखिक यौन दुर्व्यवहार हुन्छ। तपाईँको मौखिक यौन दुर्व्यवहारमा मुखबाट, इसाराबाट विभिन्न कुराहरूबाट चाहिँ के अरे यौनजन्य कुरा चाहिँ जुन महिलालाई एक्सेप्ट नहुने कुरा। अब यहाँ दुईटा कुरा बुझ्नुपर्छ है। एउटा कुरा दुई पक्ष बिच, केटा र केटीको पक्षमा, स्त्री र पुरुषको बिचमा अथवा पुरुष र स्त्रीको बिचमा दुई व्यक्तिको एक आपसमा आकर्षण भएर उहाँहरूले आफ्नो सहमतिपूर्ण उहाँहरूले यौनका चाहिँ के अरे यौनजन्यका कुरा टच आदि इत्यादिहरू गरेका छन् भने ती कुराहरू चाहिँ यौन दुर्व्यवहारमा आउँदैन। त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि एक पक्ष, होइन, अब अधिकांश त महिलाहरूमाथि यौन दुर्व्यवहार गरिएको छ, होइन, भनेपछि त्यो महिला पक्षले त्यो चिज चाहिँ इन्कार गरेको हुन्छ, ऊ अनिच्छित हुन्छ, होइन, हो, उसको इच्छा विपरीत अनिच्छित अवस्थामा अवाञ्छित रूपले चाहिँ इसारा गर्नु, सुशीला लगाउनु, होइन, मौखिक रूपले के भन्छ अभद्र शब्दहरू, अपशब्दहरू प्रयोग गर्ने, यौन क्रियाकलापका ती शब्दहरू चाहिँ गर्ने, यी कुरा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि मौखिक यौन दुर्व्यवहार हुन्छ। अब लिखित यौन दुर्व्यवहार हुन्छ। लिखित यौन लेखेर, होइन, लेखेर अश्लील भिडियोहरूको चाहिँ चलचित्रहरू देखाएर, फोटोहरू पठाएर, मेसेजहरू पठाएर ती चाहिँ के अरे लिखित यौन दुर्व्यवहार हुन्छ। भने अर्को साङ्केतिक, होइन, सिसिला लगाउने यावत कुराहरू। र यति हुँदा हुँदै पनि यो भारत र नेपालमा चाहिँ सांस्कृतिक रूपमा पनि, संस्कृतिको नाममा पनि यौन दुर्व्यवहार हुने गरेछ। तपाईँलाई होली, फागु पूर्णिमा हेर्नु भएको छ नि, त्यसमा चाहिँ पुरुष पात्रले यदा कदा नारी पात्रले पनि, होइन, नारीबाट पुरुष पात्रको
हजुर,
होइन चाहिँ के अरे अनिच्छित यौनजन्य क्रियाकलापहरू गर्नु चाहिँ यौन दुर्व्यवहारको रूपमा देखिन्छ। अब यौन दुर्व्यवहार कहाँ कहाँ हुन्छ भन्ने कुरा आयो। यौन दुर्व्यवहार घरभित्र हुन्छ, घर परिवारको बिचमा, घरभित्र पनि स्टाफ हुन्छ, जस्तो काम गर्ने मान्छे हुन्छ, काम गर्ने केटी हुन्छ होइन। खास गरेर धेरैजसो घरका मालिकले काम गर्ने महिलाहरूलाई चाहिँ यौन दुर्व्यवहार गरेको घटनाहरू त सार्वजनिक भएको छ। अनि स्कुलमा, विद्यालयहरूमा खास गरेर आफ्ना समकक्षी साथीहरूले या शिक्षकहरूबाट यौन दुर्व्यवहार गरेको घटनाहरू छन् बालबालिकाहरूलाई।
बालबालिकामा होइन,
त्यसपछि कार्यालय क्षेत्रमा, कार्यालयमा, वर्किङ स्थलमा, कार्यस्थलमा आफ्ना सबोर्डिनेट, आफ्ना चाहिँ समकक्षी र आफ्ना बोसहरूले यौन दुर्व्यवहार गर्ने गर्दछन् भने अर्को सार्वजनिक स्थलमा, धार्मिक स्थलमा, सार्वजनिक स्थलमा बस यात्रा गर्ने बेलामा महिलासँग टाँसिने, ठोकिने, महिलाको संवेदनशील अङ्गहरूमा जानी जानी ठोकिन पुग्ने, छुन खोज्ने, टाँसिन खोज्ने, त्यसरी नै धार्मिक मठ मन्दिरहरूमा होइन, अनि सब्जी मन्डीतिर जाँदाखेरि अनावश्यक टच गर्ने, यस्ता किसिमले घरभित्र, विद्यालयमा, कार्यालयमा र सार्वजनिक क्षेत्रमा यौन दुर्व्यवहार हुने गरेका छन्।
छुन खोज्ने होइन,
अब प्रसङ्ग आऊ श्री कृष्ण कँडेलजी र उहाँको स्टाफहरूबाट चाहिँ के अरे आएको भण्डाफोर।
अनि यो जस्तै यो भन्दा नि हजुर त्यो भण्डाफोरका जानुभन्दा पहिला पनि जसरी अहिले तपाईँले जति पनि यौन हिंसाको कुरा गर्नुभयो नि, यो यौन हिंसा गरे बापत जस्तै घरभित्र र बाहिर गरे बापत यो कानुनी रूपमा चाहिँ एउटै खालको दण्ड सजाय हुने हो कि फरक फरक खालको दण्ड सजाय हुने?
अब दण्ड सजायको हकमा त अब यौन जन्य जुन दुर्व्यवहार हो त्यसको लेभल पनि हुन्छ नि, कति लेभल हो होइन, कति लेभल हो, त्यसपछि कुन उमेरका महिलालाई गर्यो, त्यो हिसाबले जुन तपाईँले एटेम्प्ट टु रेप र रेप केसमा उमेर अनुसारको छ नि त, जस्तो 10 वर्ष वा 10 वर्षभन्दा कमको चाहिँ बालबालिकालाई रेप गर्यो भने जन्म कैद छ 25 वर्ष, त्यसपछि 10 वर्षदेखि माथि गए उमेर अनुसार
हजुर हजुर उमेर अनुसार फरक फरक ऐन कानुन लाग्ने भयो
ऐन कानुन लाग्छ त्यो होइन, दुर्व्यवहार होइन। र यो गम्भीर अपराध हो र यो कुरा चाहिँ नभइदिए समाजमा भन्ने चाहिँ के अरे लाग्छ सभ्य मानव समुदायमा होइन। त्यसले गर्दा त्यो गम्भीरता अनुसार, घटनाको गम्भीरता बमोजिमका कुरा चाहिँ इफेक्ट हुन्छ त्यो कानुनमा त्यो व्यवस्था।
अनुसार। हजुर, ओके। अब यो जुन कृष्ण कँडेलको जुन प्रकरण छ, उहाँमाथि लागेको सङ्गीन आरोप छ यौन दुर्व्यवहारको होइन, यसमा चाहिँ नेपालको कुन कुन कानुनहरू चाहिँ आकर्षित हुन्छ, अथवा यहाँ फेरि जुन पीडित भनेर जसले पत्रकार सम्मेलन गर्यो उहाँहरूले भन्दा पनि कृष्ण कँडेलले चाहिँ अगाडि मुद्दा हालेको अवस्था छ, मानहानिको मुद्दा हालेको अवस्था छ। अब यसमा चाहिँ कानुनी प्रक्रिया के होला?
सर्वप्रथम त मैले के देखेँ भन्दाखेरि सायद तपाईँहरूकै ब्यानर जस्तो लाग्छ, म चाहिँ के अरे त्यो पीडित महिलाहरू भन्नेहरूले प्रेस सम्मेलन गरेको, त्यसको भोलिपल्ट कृष्ण कँडेलजीले पनि प्रेस मिट गर्नुभएकोमा पनि देखेको छु र कृष्ण कँडेलजीले गाली बेइज्जतीको मुद्दा हाल्नु भएको छ।
हजुर
तर जहाँसम्म मैले जानकारी पाएअनुसार यो मिडियामा मात्र आयो, कृष्ण कँडेलजीको मिडियामा मात्र आयो, यो को विरुद्ध कृष्ण कँडेलजीले यौन दुर्व्यवहार गरेको कुरा चाहिँ मिडिया मात्र आएको अवस्था भनेर मैले बुझेको छु है।
हजुर।
यदि अदालत प्रहरीमा चाहिँ उजुरी दर्ता भइसकेको छ छैन भन्ने बुझेको छु।
अहिले जुन हामीले इन्टरभ्यू गरिरहेका छौँ यो अन्तर्वार्ता गरिरहँदासम्म चाहिँ दर्ता भएको छैन, तर यो प्रसारण हुनुभन्दा अगाडि दर्ता भयो भने त्यो अलग्गै विषय रहनेछ।
हजुर ठिक छ। अब त्यो विषयमा अब कृष्ण कँडेलजीले गरेको चाहिँ के अरे भनेर जुन आरोप लागि छ यौन दुर्व्यवहार, यो चाहिँ कार्यालय स्थलको चाहिँ यौन दुर्व्यवहार एउटा भयो।
हजुर।
अर्को कुरा त्यो पीडित जो उहाँको स्टाफहरू र गायिका भनेको छ उहाँको घरमा पनि पुग्नु भएको छ, घरभित्र पनि यौन दुर्व्यवहार गरेको भन्ने चाहिँ देखिन्छ। अब यस सिलसिलामा पहिलो कुरा कृष्ण कँडेलजीलाई चाहिँ सजाय हुनको लागि त यो ड्यु प्रोसेस, पीडितहरूले प्रहरीमा गएर जाहेरी दरखास्त दिनु पर्यो, अनुसन्धान सुरु हुनु पर्यो र यौन दुर्व्यवहारको कुरामा अभियसली प्रतिवादी अभियोग लगाइएको व्यक्ति अर्थात् जसले अपराध गर्यो, जसले यौन दुर्व्यवहार गर्यो भन्ने व्यक्तिलाई प्रहरीले हिरासतमा लिएरै अदालतको चाहिँ के अरे न्यायिक हिरासतको अनुमति लिएर हिरासतमा राखेर अनुसन्धान गर्छ। त्यो विधिहरू त छँदैछ।
तर यहीँनिर अधिवक्ताज्यू, जस्तै अहिले कृष्ण कँडेलजीले चाहिँ मुद्दा हालिसकेको अवस्था छ, अब पीडितहरूले चाहिँ हामी हाल्दैछौँ भन्ने प्रोसेसमा छौँ भनेर भनिरहँदाखेरि अब उहाँहरूले जुन आरोप लगाइरहेको छ, जो पीडित भनेर आरोप लाउनु भएको छ होइन, उहाँले त मुद्दा हालिसक्यो मानहानिको, अब उहाँहरूले भोलि सेक्सुअल हरासमेन्टको भनेर चाहिँ केस हाल्यो भने अब त्यसमा चाहिँ सुनवाई गर्ने कानुनी प्रक्रिया चाहिँ के हुन्छ?
हजुर, होइन, कृष्ण कँडेलजीले चाहिँ के अरे गाली बेइज्जतीको मुद्दा हाल्यो भन्दैमा यो प्रभावित हुने होइन।
मुद्दा कसको हेर्ने पहिला?
अर्को कुरा, कृष्ण कँडेलजीले यौन दुर्व्यवहार गर्यो भनेर मिडियामा चाहिँ आरोप लगाए र प्रहरीमा उजुरी गरेनन् भने त्यो चाहिँ गाली बेइज्जती नै हो। र अब यसमा चाहिँ के देखिन्छ भन्दा त्यो पीडित हुँ भन्नेहरूले आफ्नो प्रमाण लिएर प्रहरी कहाँ पुग्नु पर्यो, उजुरी मात्र दिएर पुगेन नि त।
प्रमाणसहित पुग्नु पर्यो।
पीडित व्यक्तिले आफूलाई कहाँ कहाँ कहिले कहिले गरेको, कसरी के गरेको, होइन, त्यसपछि त्यसको प्रमाणहरू के के छन् त, जहाँसम्म मैले सुनेको छु होइन, भिडियोहरू छन् भनेको छ होइन, ती कुराहरू छन् भने अनुसन्धान अधिकारी, अधिकार प्राप्त अनुसन्धान अधिकारीको समक्ष ती प्रमाणहरू पनि पेश गर्नुपर्ने हुन्छ र सम्मानित न्यायालयले हेर्ने भनेका नै ती प्रमाणका कुराहरू हुन्। र जहाँसम्म मलाई लाग्छ, अघि पनि भनिहालेँ, कहिलेकाहीँ मान्छेको कार्यस्थलमा ठोकिन पनि सक्छ होइन, यौन चाहना राखेर यौन सम्बन्ध राख्ने उद्देश्य बिना पनि
कहिलेकाहीँ भुलचुकमा हुन सक्छ,
भुलचुकमा ठोकिन सक्छ, टच हुन सक्छ होइन। त्यो कुरा चाहिँ के अरे आफ्नो ठाउँमा छ, त्यो विश्लेषण गर।
त्यो चाहिँ अनुसन्धानले विश्लेषण गर्ला होइन।
तर एउटा छोरा मान्छेले छोरी मान्छेलाई पटक पटक हाउभाउका साथ छुइरहनु चाहिँ त्यो अभियसली इन जेनरल नैतिकताको हिसाबले हेर्दाखेरि नि त्यो यौनजन्य दुर्व्यवहार हो भनेर म चाहिँ मान्छु है। किनकि अब धेरैजसो सार्वजनिकमा यहाँ केही समुदाय यस्ता छन् कि सामाजिक सञ्जालमै के अरे सार्वजनिक ठाउँमै आफ्ना भनौँ नेताहरूले महिला कार्यकर्ता अगालो मार्ने, चुम्मै खाइदिने होइन, धाप मारिदिने होइन, यावत गतिविधिहरू देखिन्छ। ती कुराहरूले चाहिँ यौनजन्य दुर्व्यवहारको रूपमा चाहिँ म चाहिँ मान्छु है। किन त्यसैले अब बिना काम टच गर्नै नपर्ने कुरामा टच गरिराखेको हुन्छ क्या है।
अब अधिवक्ताज्यू, यसरी हामी अब समग्रमा के बुझ्न सक्छौँ भने जसरी अहिले उहाँले मानहानिको मुद्दा हाल्नुभयो, तर मानहानिको मुद्दा हुँदा हुँदै पनि अर्को पीडित पक्षले यौनजन्य हिंसाको मुद्दा हाल्न सकिने भयो होइन त?
दुईटा कुरा तपाईँले के हेर्नुहोस् भने उहाँले मानहानिको मुद्दा हाल्दा हाल्दै पनि के यता चाहिँ के अरे यो उजुरी नदिन नसक्ने, हाल्न नसकिने भन्ने कुरा होइन, हाल्न पर्यो, हाल्न सक्नु पर्यो होइन, पहिलो कुरा। अब त्यो पनि हामीले भनेर हुँदैन, त्यो पीडितले आफूलाई भन्नु पर्यो क्या, विथ प्रमाण जानु पर्यो क्या, विथ प्रमाण जानु पर्यो।
पीडितहरूले विथ प्रमाण।
र त्यसले गर्दा कृष्ण कँडेलजीले चाहिँ जुन मानहानिको मुद्दा हालेको छ त्यसले चाहिँ यसलाई प्रभावित पार्दैन क्या, पार्दैन भन्ने मेरो कुरा हो। र अघि पनि भनिहालेँ, फेरि पनि दोहोऱ्याउँछु म कि पीडितहरूले सार्वजनिक रूपले आरोप चाहिँ लगाए, मिडियाबाट लगाए, तर सम्बन्धित निकायमा प्रहरीमा पुगेन, उजुरी लिएर पुगेन भने त्यो चाहिँ मानहानि हो है।
यसो त सर्वसाधारण मान्छेले हेर्दा पनि उनीहरूकै गल्ती रहेछ भन्ने कुरा कानुनी रूपमा पनि देखियो।
त्यो
तपाईँ जस्तो अभिवक्ताले पनि त कानुनी रूपमा चाहिँ उनीहरू पीडित होइनन्, यो त लालछाना लाउने मात्रै हुन् भन्ने कुरा चाहिँ बुझ्नुभयो।
कुनै आफ्नो स्वार्थवश, आफ्नो स्वार्थ नमिलिसकेपछि स्वार्थको कारणले चाहिँ के अरे यो घटना आएको हो, आरोप लगाएको भन्ने हुन जान्छ। त्यसले गर्दा उहाँहरू साँच्चै पीडित हुन्। उहाँ के भन्छ इन्द्रेणीका गायिका र स्टाफहरू साँच्चै पीडित हुन् भने उहाँहरू निश्चय नै जानुहोला प्रहरीमा।
त्यसो हो भने अब पीडितले चाहिँ मुद्दा, अब यौन हिंसाको मुद्दा हाल्यो भने उहाँको मानहानिको मुद्दाको चाहिँ त्यसको चाहिँ अवस्था के हुन्छ अथवा त्यसको चाहिँ निर्क्योल के हुन्छ?
अब मानहानिको मुद्दामा पनि त वादी प्रतिवादी हुन्छ, प्रमाण हेरिन्छ नि, सम्मानित न्यायालयले हेर्ने कुरा हुन्।
होइन। मानहानिको मुद्दामा पनि वादी प्रतिवादी दुवैले प्रतिरक्षा गर्न पाइहाल्ने भयो। अब कृष्ण कँडेलले जसलाई प्रतिवादी बनाउनु भएको छ उहाँहरूको लागि म्याद जान्छ, म्याद गइसकेपछि उहाँहरूले आफ्नो कुरा राख्नु पाउनुहुन्छ,
भनेपछि अदालतमा दुइटै मुद्दा चल्छ।
चल्छ। अनि त्यसमा प्रमाणका कुराहरू हुन्छन्, प्रमाणलाई चाहिँ सम्मानित अदालतले जज गर्छ होइन, त्यसपछि फैसला गर्छ। त्यसले गर्दाखेरि मानहानि भएको हो भने पनि मानहानिको कुरा आउन सक्छ। यौन दुर्व्यवहारको केसमा पनि यौन दुर्व्यवहार भएकै हो भन्ने कुरा भयो भने पनि त्यो बमोजिमको सजाय हुन्छ। अहिले एक्ज्याक्टली मलाई कण्ठ भएन यौन दुर्व्यवहारमा के कति सजाय हुन्छ भनेपछि या कैद र जरिमाना दुइटै हुन्छ, 2-2.5 वर्षदेखि माथि पनि हुनसक्छ होइन, त्यो उमेर अनुसारको। त्यो हुनाले यी दुइटै कुरा हुन सक्छन्। तर अब
अब कानुनी रूपमा चाहिँ यो दुईटा मुद्दामा जस्तै मानहानि मुद्दा र यौन हिंसाको मुद्दा, दुर्व्यवहारको मुद्दा चाहिँ बलियो आधारको रूपमा चाहिँ कुनलाई लिन सकिन्छ?
दुर्व्यवहार अब मुख्य कुरा चाहिँ के हो भन्दाखेरि क्रिमिनोलोजीमा, अपराध शास्त्रमा के छ भन्दाखेरि हाम्रो समाजमा धेरै चाहिँ के अरे हिडन क्राइमहरू अपराध छोपिएको हुन्छ कि हिडन क्राइम भन्छ टर्मिनोलोजी। हिडन भनेको गोप्य होइन, सेक्रेट, हिडन छोपिएको होइन अपराध भन्छ। त्यसमा चाहिँ पीडित व्यक्ति खास गरेर जो समाजमा चाँडै बदनाम भयो भने उसको भविष्यमाथि दखल पर्ने, उसको पारिवारिक जीवनमाथि र इज्जतमाथि दखल पर्ने यावत कुरा लिएर ऊमाथि परिराखेको यौन अपराध चाहिँ उसले लुकाउँछ होइन, डरले हुन्छ, इज्जतले हुन्छ। त्यस बेला चाहिँ हिडन क्राइम गर्ने क्रिमिनलहरू चाहिँ साँडे भएर समाजमा डुलिरहेका हुन्छन्। जस्तो अवैध गर्भ तुहायो नारीले, गर्भपतन गरायो, गर्भ कसले गरायो त्यो नाम भन्दैन लेडिजले होइन।
गर्भपतन हजुर
अब कि त नजिकका नाताको कारणले पर्यो, कि त डरको कारणले भयो, ज्यानको हिसाबले भयो, यावतले गर्दाखेरि उसले अपराधीको कुरा खुलाउँदैन र आफूले सजाय भोग्छ क्या।
खुलाउन सक्दैन।
हिडन क्राइममा चाहिँ पीडित हुने भनेको अधिकांश महिला वर्ग हुन् र क्रिमिनलहरू, क्राइम पीडकहरू भनेको पुरुषहरू छन् होइन।
अहिलेको यो जुन कृष्ण कँडेलको केसमा चाहिँ यस्तो हिरन जुन तपाईँलाई भनिरहँदाखेरि यसमा चाहिँ कतिको सम्भावना रहन्छ?
यसलाई जस्तो यो घटना चाहिँ 2-2.5 वर्ष अगाडिदेखिको कुरा रहेछ नि त, त्यो कुरा त मिडियामा मैले सुनेको कुरा हो भने 2-2.5 वर्षसम्म ती पीडित भनिएका महिलाहरूले किन भनेन त भन्ने कुरामा यही कुरा थियो, इज्जतको सवाल थियो,
हजुर, दबाब होला।
परिवारको इज्जतको सवाल थियो, ज्यानको सुरक्षाको कुरा थियो र जागिरको कुरा थियो क्या। यी कुराले गर्दाखेरि त्यो कुरा लुकाइएको हुन सक्छ। त्यसो र अन्तमा अति भइसकेपछि मान्छेले बोल्छन्। अब अर्को कुरा खास गरेर यौनजन्य अपराधहरूमा चाहे त्यो रेप होस्, बलात्कार होस्, जबरजस्ती करनी होस्, चाहे जबरजस्ती करनीको उद्योग होस्, चाहे यौन दुर्व्यवहारका कुराहरू, यो चाहिँ अलिकति अति भइसकेपछि मात्रै, अनटलरेबल भएपछि मात्रै एक्सपोज भइराखेको कुरा हो क्या। त्यो हुनाले दालमा केही कालो हुन सक्छ। त्यसै अनि अर्को कुरा, पीडित महिलाहरूले आफ्नो इज्जतलाई, आफ्नो जीवनलाई त्यसै दाउमा हालेर बिना कारण यो कुरा भन्दैनन् भन्ने पनि एउटा एज्युम्सन छ, एउटा अनुमान छ। त्यो हुनाले अब त्यो दुर्घटनाहरू भए होलान्। अब यसमा त अब न्यायालयले, अधिकार प्राप्त अधिकारीले बकाइदासँगले अनुसन्धान गरेर चाहिँ के अरे न्यायालयले चाहिँ के अरे कसौटीमा राखेर, प्रमाणहरूलाई कसौटीमा राखेर यसलाई फैसला गर्ने कुरा हो होइन।
अब अधिवक्ताज्यू, समाजमा अहिले दुई भागमा बाँडिएको छ। एक थरी जनताहरू के भन्नुहुन्छ भने उहाँले समाज सेवा गरिरहनु भएको छ, दिन दुखीहरूको चाहिँ सेवा गरिरहनु भएको थियो, त्यही भएर उहाँलाई चाहिँ यो आरोप लगायो भन्ने एक थरी हुनुहुन्छ भने अर्को थरी चाहिँ जुन सम्पत्ति छ समाज सेवाको नाममा जम्मा भएको सम्पत्ति होइन, यो सम्पत्तिको चाहिँ उहाँले हिनामिना गर्नुभयो होइन, अथवा यो सम्पत्ति उहाँले कहाँबाट कमाइरहनु भएको छ भन्ने कुराहरू पनि छ होइन। समाजसेवाको नाममा जुन सम्पत्ति उहाँले जम्मा गर्नुभएको छ, जुन उहाँलाई चाहिँ सहयोग आएको, पीडितको नाममा सहयोग आएको भन्ने उहाँको सिधा तर्क छ। पीडितको नाममा आउँछौँ हामी, पीडितलाई दिन्छौँ भन्ने कुरा नि भयो होइन। फेरि त्यहीँ अर्को एक थरी एक जमातले के भनिरहेछ भने त्यसो भने उहाँको यस्तो हाइफाई लाइफ कसरी भयो होइन, यसमा सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुनुपर्छ भन्ने खालको आरोप पनि लाग्ने गरेको छ। यसमा चाहिँ कानुनी रूपमा चाहिँ जसरी यसरी समाज सेवाको नाममा सम्पत्ति सङ्कलन गर्न पाइन्छ कि पाइँदैन, के छ प्रावधान कानुनी रूपमा चाहिँ?
ठिक, यो कानुनी कुरा पछि आउँला। मुख्य कुरा तपाईँले अघि कोटाउनु भएको कुरा, यस्तो नाम चलेको मान्छे होइन, समाज सेवा गरेको मान्छेलाई आरोप लाउनु हुन्न भन्ने खालको तपाईँले कुरा गरेको जस्तो लाग्यो मलाई।
हजुर हजुर, एक थरी जमातले चाहिँ त्यो भनिरहेको।
त्यसमा चाहिँ म के भन्छु भन्दा जमाल, त्यसो भन्दाखेरि जस्तो मैले यो दुई चारवटा अरू उदाहरण पनि दिन्छु।
हजुर हजुर
जस्तो चर्चित अभिनेता पल शाहको केस आयो कि पल शाहले रेप गर्नै सक्दैन, अपराध गर्नै सक्दैन भन्ने खालको भाष्यहरू पनि देखियो।
हजुर
उसका समर्थकहरूले जय जयकार गरेर फुलमाला लगाएको पनि देखियो है।
हजुर,
अनि ऊ प्रख्यात हिरो भएको हुनाले उसले अपराध गर्यो भने उसले क्षमा पाउने हो त होइन, पर्छ भन्ने त्यस्तो देखियो।
पाउनुपर्छ भन्ने पनि देखिएको थियो होइन। हजुर
त्यो कुरामा मेरो विमति छ।
हजुर,
अर्को अहिले हाम्रो त्यो के चर्चित क्रिकेट खेलाडीको कुरा भयो।
क्रिकेटर हजुर
चर्चित क्रिकेट खेलाडी सञ्जीव लामिछानेको हकमा पनि त्यो आफूलाई पीडित भएर उजुरी गरेको महिलामाथिको चाहिँ के अरे सामाजिक सञ्जालमा यति धेरै धजी उडाएर देवत्वकरणै गराउन खोजियो चाहिँ सञ्जीव लामिछानेलाई।
सन्दीप लामिछाने
भनेपछि देशको लागि नाम कमाइदिएको क्रिकेटरको खण्डमा अपराधबाट छुट पाउने हो, त्यस्तो भाष्य पनि देखियो गतिविधि, त्यो पनि मेरो विमति भयो।
खण्डमा।
हिजो अस्ति भर्खर अरुण चौधरी कि के के चौधरी, ऊ चाहिँ के अरे कति हजार नेपालीहरूलाई रोजगार दिएको भन्ने आधारमा हतार हतार जेल रिहा गरियो, विशिष्ट संरक्षण दिइयो।
हजुर हजुर,
उहाँमाथि लागेको कुरा त तत्कालीन छाला जुत्ता कारखाना, बाँसबारी छाला जुत्ता कारखानाको सरकारी जग्गा आफ्नो नाममा पारेको आरोपमा चाहिँ पक्राउ परे हो नि त।
व्यक्तित्व हजुर हजुर,
उसलाई चाहिँ के अरे संरक्षण दिने, विशिष्टता दिने। र त्यसरी नै कृष्ण कँडेलले सङ्गीत क्षेत्रमा ठुलो योगदान पुर्यायो र दिनदुखीहरूलाई सहयोग दियो र उसले यौन दुर्व्यवहार गर्न सक्दैन, यौन दुर्व्यवहार गरेको भए सजाय हुनुहुन्न भन्ने खालको जुन भाष्य र कुरा छ त्यसमा म सरासर विमति राख्छु।
दिन दुखीहरूलाई
चाहे जो कोही होस् होइन, अपराध गरिसकेपछि, अपराधको आरोप लागिसकेपछि ऊमाथि छानबिन, अनुसन्धान र सम्मानित न्यायालयबाट सुनवाई गरेर दोषी हो भने दोषी, निर्दोष हो भने निर्दोष साबित गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। यस क्रममा यो भाष्य जुन रूपले आइराखेको छ भने अब अर्को कुरा तपाईँले भन्नुभयो समाजसेवाको नाममा पैसा उठाउन पाइने नपाइने भन्ने कुरा भयो, सम्पत्ति शुद्धिकरण यसमा आकर्षित हुन्छ हुँदैन भन्ने कुरा तपाईँले गर्नुभयो। र यो समाजसेवा हामी नेपालीहरूको मनकारी छौँ क्या, अत्यन्त दयालु छौँ है।
हजुर
र त्यो दयालु मनकारी कुराको दुरुपयोग भइराखेको छ। पहिले म दुरुपयोगको कुरा गर्छु। म
हजुर,
2072 सालको महाभूकम्पमा यति धेरैले समाजसेवा के अरे योगदान दिए, त्यो भूकम्प पीडितको नाममा चन्दा उठाउने मान्छेहरूले गाडी किनेर घर बनाएर, यहाँ मात्र होइन अमेरिकामै घर बनाएर गाडी किनेर होइन समाजसेवाको नाममा।
समाजसेवाको नाममा
त्यसरी नै मेरो समुदायका दुई तीनवटा केस, एउटा अनिस खालिङ बचाउ
हजुर
अभियान, प्रेमबहादुर बचाउ, अनि एउटा कृतिका कि के भन्ने राई नानीको मुटुको, यो तिनवटा एउटा चाहिँ के अरे बचाउ अभियानमा स्क्यान्डल आएछ, आरोप प्रत्यारोप आएछ होइन, रकम हिनामिनाका कुरा आएका छन्। भने मनकारी नेपालीहरूकोबाट परोपकारको लागि चन्दा अभियान, सहयोग अभियान उठाएर जुन दुरुपयोग गर्ने कुरा छ यसलाई म पहिलो नम्बर भण्डाफोर गर्छु। र अर्को कुरा कानुनी रूपले पाइने कि नपाइने भन्ने कुरा भयो। अब दान दातव्य सहयोग भन्ने कुरा मानवीय गुण हो, यसमा सायद नेपाल सरकारले कानुन बनाइसकेका छैन भन्ने म अनुमान गर्छु। अब रह्यो तपाईँले यो करोडौँ पैसा छ, यो चाहिँ के पैसा नै सो भएर कृष्ण कँडेलको घरमा चाहिँ के अरे करोडौँ पैसा हुने, जस्तो हिजो अस्ति हाम्रो एकजना एउटा चर्चामा आएको थियो नि पक्राउ परेर, के बमजन, उहाँको घरमा नि करोड 3-4 करोडको पैसा फेला पर्यो।
रामबहादुर बमजन।
भनेपछि अहिले नेपाल सरकारले मनी लन्डरिङको विश्वव्यापी नै छ भनेपछि 1 लाखभन्दा माथिको स्रोत खुलाउनुपर्छ, स्रोत खुलाउनुपर्छ होइन। 1 लाखभन्दा धेरै कारोबार गरेपछि चाहिँ ब्याङ्क ट्रान्जेक्सन गर्नुपर्छ।
तर उहाँले एकजना एउटा इन्टरभ्यू तपाईँले यहीँ मात्र अलिकति तपाईँलाई नै सहज होला, यहीँ मात्रै पनि एउटा अन्तर्वार्तामा कृष्ण कँडेलज्यूले उहाँको घरमा नै 50 लाख अहिले पनि छ भनेर उहाँले देखाउनु पनि भएको थियो होइन।
छ, त्यही त म त्यही भन्दैछु। भने यसरी पैसाहरू चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ। यसमा सम्बन्धित नेपाल सरकारको निकायले मोनिटर गर्नुपर्छ भन्छु। र यो करोडौँको पैसा जुन उठिराखेको कुरा छ त्यसमा साँच्ची नै त्यसमा चाहिँ मोनिटरिङ भएर यो कर सम्बन्धीको दायरामा ल्याउनुपर्छ भन्छु है। अहिले चाहिँ छैन जस्तो लाग्छ मलाई। जहाँसम्म अर्को कुरा, मेन कुरा, तपाईँहरू आफै अनलाइन हुनुहुन्छ, तपाईँहरूको आम्दानीको स्रोत अनलाइन पत्र पत्रिकाको त अब सब्सक्राइबरको आधारमा, भ्युजरको आधारमा होइन भएको हुनाले मलाई एउटा कुरा पनि हिजो मात्र मैले सुनेको कि जुन रूपले इन्द्रेणी हेरिन्छ, करोडौँले हेर्छन्, त्यो हिसाबले त महिनाको 50 लाख रुपियाँ त इजिली चाहिँ के अरे इन्द्रेणीले कमाइराखेको छ भन्ने कुरा आयो। यदि त्यो कुरा सत्य हो भने त्यो पनि राम्रै कुरा हो र त्यसमा चाहिँ त्यो करको दायरामा पनि ल्याउनु पर्ने हुन्छ होइन भन्ने कुरा हो।
त्यो त जस्तै इन्द्रेणीले कमाउने कुरा, जस्तै युट्युबबाट कमाउने कुरा त त्यो त राष्ट्र ब्याङ्क मार्फत होइन कर तिरेर नै आउने कुरा हो होइन। अरू पनि युट्युबरहरूले अथवा जुनसुकै सामाजिक सञ्जालबाट आए पनि नेपाल सरकारको 6% ट्याक्स अहिले जुन प्रणाली लागू गरेको छ त्यो कटेर नै आउने हो, त्यो त लिगल रूपमै भयो। तर यहाँ त हात हातमै दिने होइन ती पैसाहरू अनि करोडौँ पैसाहरू चाहिँ एउटा कोठामा लगेर जम्मा गर्ने अनि पीडितको यो पीडित आयो भनेर हातमै दिने गर्दाखेरि त अघि तपाईँले भने जस्तै मनी लन्डरिङ आकर्षित भएन र अधिवक्ताज्यू?
आकर्षित एकदम सरासर सम्पत्ति शुद्धिकरण जुन मनी लन्डरिङ आकर्षित हुन्छ। यहाँ के चाहिँ देखिनु पर्यो, के चाहिँ पारदर्शी हुनु पर्यो भन्दाखेरि सहयोग रकम कति आयो र कति चाहिँ व्यवस्थापनमा खर्च भयो र कति चाहिँ के अरे त्यो सहयोग गरियो, त्यो कुरा चाहिँ आउँछ है। फेरि म यहाँ कुरा उठाउँछु, म धुर्म सुन्तली फाउन्डेसनको कुरा। धुर्म सुन्तली फाउन्डेसनले कति सहयोग उठाए, कति चाहिँ के अरे लगाए, रवि लामिछाने फाउन्डेसनले कति रकम असुल गरे र कति खर्च गरे। पछिल्लो चरणमा 31 दिनै मन्त्री हुँदाखेरि 4 करोड त रवि लामिछाने फाउन्डेसनमा सरकारको खाताबाट जनताको, गरिब जनताको ले तिरेको करबाट ढुकुटी गएको छ भने यी कुरा ट्रान्सपरेन्ट हुनुपर्छ। यी कुराहरू ट्रान्सपरेन्ट भनेन भने मुद्दा चाहिँ के अरे चलाउनुपर्छ। कानुनी यो पनि अपराध हो, सम्पत्ति सम्बन्धी अपराध हो भनेर म भन्छु।
अब यसरी जुन अहिले यो कृष्ण कँडेलको पैसाको जुन सम्पत्तिको कुरा उठिरहँदाखेरि उहाँले जति पनि अब एक थरी अघि नै मैले भनिसकेँ कि एक थरी जनताले उहाँलाई भगवान रूपमै मान्नुहुन्छ, तपाईँले त्यसो खण्डन पनि गरिसक्नुभयो। अब यी सबै पैसाहरू होइन चाहिँ यसरी सरकारले मोनिटर, सरकारको जुन कानुन नभएकै कारण पनि मनी लन्ड्रिङको समस्या त बढ्ने नै देखियो होइन।
देखियो
अब यी भगवान अथवा समाज सेवाको नाममा उहाँहरूले चाहिँ टन्नै कमाउने होइन भनिरहँदा अब यो पछिल्लो समय जुन कृष्ण कँडेलको हकमा भने के हुन सक्छ त अब कानुनी रूपमा चाहिँ होइन उहाँको सम्पत्ति शुद्धिकरण हुने कि नहुने होइन भन्ने कुराहरू चाहिँ के हुन सक्छ?
कृष्ण कँडेलजीको मात्र होइन, यसरी स्रोत नखुलेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति सरकारले छानबिन गर्नुपर्छ र स्रोत खुलेको हकमा अभियसली मानव अधिकारका
अब स्रोतकै कुरा गर्दाखेरि मैले यहीँनिर कुरा जोड्ने, स्रोतकै कुरा गर्दा उहाँहरूले के गर्नुहुन्छ भने भिडियो बनाउनुहुन्छ, त्यो भिडियो बनाउँदाखेरि फलानाबाट यति हजार, ढिलानाबाट यति हजार भनेर नाम भन्ने कुरा गरिन्छ। यति भन्दैमा कानुनी रूपमा यो प्रुफ हुन्छ अथवा कानुनले यसलाई ल ठिक छ भन्ने अनुमति दिन्छ?
यो दिनेले दियो, लिनेले लियो र उसले आफ्नो हिसाबले, लिनेले आफ्नो हिसाबले खर्च गरेको देखियो अहिले। त्यही बिचमा चाहिँ के अरे समाजसेवा 5%, 95% हजम गर्ने परिपाटी छ भन्ने मेरो आरोप हो, शङ्का हो, मेरो शङ्का हो। र यस विषयमा
कृष्ण कँडेलको फाउन्डेसन अथवा इन्द्रेणी फाउन्डेसनमा पनि त्यो हुन सक्छ भन्ने तपाईँको शङ्का हो।
सक्छ, इन्द्रेणी फाउन्डेसनमा पनि त्यो हुन सक्छ, रवि लामिछाने फाउन्डेसनमा पनि हुन सक्छ, धुर्मु सुन्तली फाउन्डेसनमा पनि त्यो हुन सक्छ। र हुँदा हुँदा यो विभिन्न फाउन्डेसनको नाममा राष्ट्रिय ढुकुटीबाट चाहिँ जुन खर्च हुन्छ नि, ती कुराहरू पनि समेत यहाँ त ठुला नेताहरू, ठुला पार्टीका नेताहरूको फाउन्डेसनहरू छन्, प्रतिष्ठानहरू छन् र रातो किताबबाट बजेट निकालिन्छ क्या। एकातिर नेपाली जनताले तिरेको करबाट बजेट निकासा गर्नु भनेपछि इन्डाइरेक्टली नेपाली जनता नै ठगियो। अर्को कुरा, यो विभिन्न फाउन्डेसन यी अभियानहरूको नाममा सहयोगको अभियानमा उठाउँदा पनि मनकारी नेपालीहरू ठगियो भने अब नेपाली मनकारी नेपालीहरूले पनि आफू ठगिनुबाट सतर्क रहनु पर्यो।
सहयोग
अब आफ्नो हृदयदेखि नै सहयोग गर्न मन लागेर दिन मन लागेको छ भने त त्यसलाई हामीले त नाइ भन्न सकिएन, स्वागत त गर्नु परिगयो। तर अब यो त्यो जसले कलेक्सन गर्छ र जसले समाजसेवा गर्दछ उसको ट्रान्सपरेन्सी चाहिँ चाहियो, पारदर्शिता चाहिँ चाहियो है। त्यही हिसाब किताबमा अब यहाँ कृष्ण कँडेल इन्द्रेणी फाउन्डेसनले अहिलेसम्म 52-53 करोड नै चाहिँ के अरे सहयोग बाँडिसकेको भन्ने कुरा पनि हिजो मात्र मैले मिडियामा सुने, म आफै चकित परेँ होइन। अब करोड रुपियाँ नदेखेका मान्छे धेरै हामी नेपाली छौँ होइन
हजुर,
भने त्यो पचासौँ करोडको समाजसेवी सहयोगै गरेका छ भनेपछि आयो कति त?
एउटा समाजसेवीले होइन,
यो चाहिँ बडा रोचक, रोमाञ्चकारी, जानकारीमूलक र तपाईँले खोज तलासको विषय, खास गरेर तपाईँहरू जस्तो पत्रकार सञ्चार जगतले खोजी गरेर सरकारलाई, जनतालाई सुसूचित पार्नुपर्ने हो।
खोज तलासको एउटा विषय नै बन्न सक्छ
र स्पेसली तपाईँको र आज हाम्रो यो अन्तर्वार्ता भनेको यौनजन्य दुर्व्यवहार हो कि होइन, यो यौनजन्य दुर्व्यवहारमा कृष्ण कँडेललाई के हुन्छ, कसो हुन्छ भन्ने प्रश्न हो। अब त्यो कुरा त पीडितहरूले मिडियामै आएर भनेका छन्, पीडित हौँ भनेर। कृष्ण कँडेलले पनि मिडियामै आएर खण्डन गर्दै मानहानिको मुद्दा पनि लागिसकेको छ र न्यायालयले मुद्दाको सुनवाई गर्ने प्रोसेसमा गएको छ भनेपछि यतापट्टि पीडितहरूको यौनजन्य दुर्व्यवहारको कुरामा चाहिँ अहिले चाहिँ दर्ता पनि नभइसकेको अवस्था हो।
लागिसकेको छ। हजुर,
यति कुरालाई प्रश्न पार्दै म के भन्न चाहन्छु भन्दाखेरि कसैले कसैलाई क्षमा दिनु भएन। यौनजन्य क्रियाकलापमा चाहिँ कुनै पनि महिलाले इमिडिएटली रिभोल्ट गर्नुपर्छ, रिजेक्ट गर्नुपर्छ। त्यसलाई भण्डाफोर गर्नु।
तपाईँले ठ्याक्कै यहीँनिर इमिडिएटली भन्ने शब्द युज गरिरहँदाखेरि पीडितहरूले के भनेका छन् भने त्यतिखेर मेरो मानसिकता त्यो रियाक्ट गर्ने अवस्थामा थिएन होला होइन, त्यतिखेर म मजबुत थिएन होला, त्यो के गर्ने भन्ने कुरा आएछ कि। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त मैले अघि भनिसकेँ नि, हिडन क्राइमको कुरा गरिसकेँ नि। अवस्था भनेपछि जागिरको सवाल, महिलाको इज्जतको सवाल, परिवारभित्रको चाहिँ के अरे अशान्ति हुन्छ। अब श्रीमतीको विषयमा आएपछि श्रीमान श्रीमतीको झगडा हुने भयो, पारिवारिक चाहिँ के अरे पारिवारिक वातावरण भत्किन्छ, परिवारै विघटन हुन्छ, अनि अर्को ज्यानको कुरा भयो। त्यो कारणले पनि केही समयसम्म जस्तो एउटा
भनेपछि नेपालको कानुनले चाहिँ केही वर्षपछि पनि यो आफूमाथि लागेको अथवा आफूले भोगेको दुर्व्यवहारको चाहिँ प्रतिकार गर्न अथवा कानुनी उपचार खोज्न सक्ने व्यवस्था छ।
यसमा तपाईँले स्मरण गराइदिउँ, एउटा स्मरण गराइदिउँ, यो 1-1.5 वर्ष अगाडिको कुरा, एकजना यो मिस नेपाल सम्बन्धी कन्टेस्टेन्टको केस आएको छ नि, उनले 8 वर्षपछि 16 वर्ष 17 वर्षको उमेरमा चाहिँ त्यो सेक्सुअल हेरेसमेन्ट भएको, उसले 25-26 वर्षको विषयमा आइसकेपछि मुद्दा चलेको छ, मुद्दा चल्यो, त्यो मुद्दा कहाँ पुग्यो होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
त्यस बेलामा चाहिँ यो यौनजन्य कुरा, रेपका कुराहरूको जाहेरी मिति बढाउनुपर्छ भन्ने कुरा उठ्यो। यसलाई ठुलो के भन्छ छलफल भयो, विवाद भयो, चिन्तन मनन भएर केही हदमा सायद 1-1.5 वर्षको म्याद बढेको होला, मैले एकपल्ट कानुन चेक गर्नुपर्छ कि सबै कुरा हेरिरहिँदैन भने त्यस्तो हो। तर मैले भन्न खोजेको कुरा त्यो त छँदैछ। अब त्यसैले गर्दा हिडन क्राइम र क्रिमिनलहरू चाहिँ साह्रै भएर हिँडेका हुन्छन् भनेपछि त्यो अवस्था आउन नदिनको लागि महिला वर्ग सचेत रहनु पर्यो। महिला वर्गबाट यौनजन्य हिंसा पुरुषलाई भयो भने पुरुषले पनि इमिडिएटली त्यो गर्नुपर्ने हुन्छ। अब पुरुषलाई त अभियसली भन्यो भने पुरुषले नै के भन्छ उलाङ गर्ने भयो, ए तेरिका गिल्ला गर्ने भयो भन्ने भयो।
बिल्ला गर्ने भयो।
भनेपछि महिलाले जो अवाञ्छित छ नि, यी अनिच्छित छ क्या, अनिच्छित कुरालाई चाहिँ इमिडिएटली रिजेक्ट गर्नुपर्छ। चाहे त्यो यो देशका प्रधानमन्त्री होस्, यो देशका सभामुख होस्, यो देशका प्रधान न्यायाधीश होस्, जो कोही राष्ट्रपति होस्, जोबाट पनि यौनजन्य दुर्व्यवहार भयो भने immediately they have to speak, they have to expose it. र यसबाट मात्रै यो समाजलाई शुद्धिकरण गर्न सकिन्छ, समाजलाई नैतिकतामा बाँध्न सकिन्छ र मानवीय प्रकृतिका चाहिँ के अरे मर्यादापूर्ण समाज चाहिँ के अरे कायम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
अब कार्यक्रमको अन्त्यतिर छौँ हामी। अब अन्त्यमा अधिवक्ताज्यू, यो जुन अहिले घटना घट्यो, अब यसपछि जुन पीडित र पीडक पक्ष यो दुई बिचमा चाहिँ अब कानुनी रूपमा अथवा यसको व्यवस्थापन चाहिँ कसरी होला?
हजुर, व्यवस्थापन त अब मेन कुरा उहाँहरूको बिचमा मिलापत्र पनि हुन सक्छ। जस्तो मिलापत्रको क्रममा गाली बेइज्जती मुद्दा चाहिँ उहाँले फिर्ता पनि लिन सक्नुहुन्छ र यी पीडकहरूले चाहिँ के अरे पीडित हुँ भन्नेहरूले मुद्दै दायर गरेन भने यो कुरा चाहिँ त्यसै ढिसमिसे आयो। अब मुद्दा चल्दै गयो भने सरकारवादी मुद्दा भयो भने फेरि त्यसमा मिलापत्रको गुन्जाइस हुँदैन। सत्य तथ्य के हो होइन, अपराध भएको हो या भएको होइन, यी दुईटा कुरामा न्यायालयले हेर्छ, प्रमाण जुटाउँछ। पहिले त अनुसन्धानको प्रक्रिया पुग्नु पर्यो, अभियान के भन्छ अनुसन्धानको प्रक्रिया पुगिसकेपछि मुद्दा सम्मानित अदालतमा दायर हुनु पर्यो र अदालतमा चाहिँ के अरे मुद्दाको प्रक्रिया अनुसार इजलासमा चढेपछि त्यसपछि अनि एक्जाम गर्ने हो, त्यहाँ इभिडेन्स एक्जाम गर्ने हो, परिस्थितिको एक्जाम गर्ने हो र न्यायमूर्तिहरूबाट चाहिँ निर्क्योल गर्ने हो।